टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चर्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
मैले पहिले नै भनिसकेका थिएँ नि, हेर्ने पालो आज होइन भोलि मात्र हो भनेर। यो जँड्यालाई किन लिएर आउनु भएको?
उहाँलाई साह्रै अप्ठ्यारो परेको छ। अब त हामी एकछिन पनि कुर्न नसक्ने अवस्थामा छौँ। त्यसमाथि तिमी यो गाउँको मेरो नजिकको मान्छे, अनि मलाई छोडेर अर्कै गाउँको मान्छेको लागि पालो मिलाइदियो भनेदेखि त तिम्रो र मेरो सम्बन्ध राम्रो हुँदैन नि भाइ। बरु भन न, कति पैसा चाहियो? यो 1 लाख लिऊ, लिऊ न, म थपिदिन्छु अरू पनि। यो 10,000 पनि।
तपाईँले बडो धर्म सङ्कटमा पार्नुभयो मलाई। मैले अर्को मान्छेसँग पैसा लिइसकेको थिएँ, अब तपाईँलाई नाइ भन्नै मिलेन। अब त्यो मान्छेको पालो क्यान्सल गरेर अब तपाईँको मान्छेको पालो राखिदिनु पर्ला, तर अहिले होइन, साँझ।
ल ठिक छ, भोलि म अड है। मैले तिम्रो बोलीलाई विश्वास गरेँ, मेरो विश्वासलाई डगमगाउन नदेऊ। अहिले चाहिँ म लागेँ, साँझ आउँछु।
ल वचनको पक्का भयो। ल भाइ ल,
नमस्कार।
नमस्कार।
ल भाइ।
हेर्नुहोस् त, लट्री परेको आत्मारामै जस्तो नास्तिक आस्तिक बनेर चलेको रेटभन्दा 10,000 बढी भेटिदिएर गयो नि।
लोटरी होइन, अब पुलिससँग चाहिँ बस्दै हिँड्नु पर्ला जस्तै छ। साधुराम मेरो बुढा हो भनेर तपाईँले थाहा पाउँदा थाहा पाउँदै उसैसँग पैसा लिएर मैले नै उसको हात हेर्न मिल्ने वातावरण चाहिँ तपाईँले कसरी मिलाउनु भयो? ओडारमा लुकेर बसेको बाघलाई जिस्काएर आइज मलाई खा भनेर दैलो खोलिदिनु भयो तपाईँले।
अब म जस्तो मान्छेको हातमा 1,10,000 परेपछि मैले त तोरीको फुलै देखेँ नि माता। त्यो आत्मारामे डाँगाले मलाई फसादमा पारेछ। मैले त केही सोचेर निर्णय लिनै सकिनँ। मलाई माफ गरिदिनुहोस् माता, माफ गरिदिनुहोस्।
अब बाबुले पनि अब सोचेर साधुरामले चाहिँ यसो बुढा हो भनेर अलिकति सोधिया भए हुने। अब हुन त केही भएन। हेर राजाले, अब दयाराम बाबुले पनि जानी जानी घरभित्र अब सर्प घुसार्न त खोजे पक्कै होइन होला। अब आइपर्ने विपत्तिमा बच्नका लागि पूर्व तयारी र सावधानी के के अप्नाउनु पर्छ भनेर सोच्ने र प्रयोग गर्ने जिम्मा चाहिँ मेरो हो। टेन्सन नलिँदा। ए खोइ पैसा दिनुहोस् त।
हजुर, यो चाहिँ 1 लाखको गड्डी नै हो। हात काम चाहिँ हेर्नु न हजुर, यो 10,000।
ए यहाँ 10 छ, यसो गर्नुहोस्, यो 10 तपाईँ लिनुहोस् त। अब तपाईँले गर्नु पऱ्यो के भने बडा यो मासु भनेपछि हुरुक्कै हुन्छ, यसलाई मासु अनि तपाईँलाई मलाई सासु त मैले भन्नै पर्दैन। हेर्नुहोस् है, सुई सुई लिएर आउनुहोस्। ल्याउँदा ल्याउँदा एकछिन बस्यो, 1 2 3 4 5 6 7 8 9 10 ल 20,000 तपाईँलाई कमिसन भयो होइन।
हजुर
अब यो चाहिँ यसको र मेरो भयो, कुरो बुझ्नुभयो नि हजुरले।
हजुर हजुर,
अनि अर्को कुरो त्यो फेरि यसलाई मासु र हामीलाई सासु किने चाहिँ फेरि गाउँलेले सुईको नपाउने, फेरि अर्को आपत्ति पर्छ फेरि यहाँ।
तपाईँ ढुक्क हुनुहोस्, कालो कुकुरले पनि चाल नपाउने गरेर मासु लिएर आउँछु नि म।
आत्माराम काका,
हजुर,
चिकन होइन है मटन।
हजुरको खतन मटन मटन।
यति धेरै पैसा मेरो बुढाले कहाँबाट ल्याएछ? अब जहाँबाट ल्याए पनि पैसा दिइहालेँ, अब आउने नै भए, के गर्ने होला अब भने?
हेत्तेरिका धानचरी, त टेन्सन नलिन, दिमागले खाने हो र मैले तँलाई कतिचोटि भनिसकेँ, त टेन्सन नलि, त्यो पछिको कुरो हो, बेलुकाको कुरा हो, बेलुकै सोचौँला। त यसो गर्दा त्यो दराजभित्रको त्यो पैसाको बोरा र झोला लिएर जा त, गइहाल त। ल म त्यो पैसाको व्यवस्थापन गरेर आउँछु, अब तैँले कुनै कुराको टेन्सन लिनु पर्दैन। ल अहिले म गएँ है त।
ए हल्दार सुन्नु न, फेरि धेरै बेर नअल्मलिनु है। तपाईँले धेरै बेर लगाउँदाखेरि तपाईँभन्दा पहिला मेरो बुढा आइपुग्यो भने म के गर्नु फेरि?
हेत्तेरिका, त टेन्सन नलिन भने। अब यो कुरो तेरो पहिला पनि भनेको कुरो बेलुका हो, अब हामीसँग समय छ। दिमागले खाने हो कि दिमागले मैले भनिदिनु तँलाई, अब त्यो म विचार गरौँला। के सोचेको छु तैँले मलाई? रिटार हल्ला र रिटार हल्ला अरे।
पिताजी, मेरो प्रभु,
भयो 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 सज्जन, भयो भयो भयो।
मेरो पालो कहिले आउँछ? मेरो पालो कहिले आउँछ प्रभु? पिताजी, म गरिब मान्छे, मलाई 1500 रुपियाँ कसैले पत्याएनन्, मेरो लागि कहिले आएर हेरिदिने? म यति गरिब मान्छेलाई हेरिदिनुहोस् पिताजी।
अब यो कुन टाइममा हेर्ने कुन टाइममा हेराउने भन्ने यो समय मेरो बसमा छैन सज्जन। घरमा आउनु होला अनि दयारामजीलाई भेट्नु होला, म हजुरलाई हेरिदिन्छु।
फेरि धेरै बेर नअल्मलिनु है। तपाईँले धेरै बेर लगाउँदाखेरि तपाईँभन्दा पहिला मेरो बुढा आइपुग्यो भने म के गर्नु फेरि?
होइन पिताजी, हजुर जस्तो मान्छेलाई म कहाँ हिँड्न दिन्छु र? बस्नु न, हजुर कहाँ जाने हो, म पुर्याइदिइहाल्छु नि।
होइन होइन सज्जन, होइन
एकछिन एकछिन, म पुर्याइदिन्छु, हजुर कहाँ जानुहुन्छ?
होइन सज्जन, म हिँड्न सक्छु। कहाँ त्यस्तो हजुरलाई दुःख दिनु सज्जन, म हिँडिहाल्छु नि। हजुरले मलाई पुऱ्याइदिन्छु भनेको, हजुरले पुऱ्याइदिन्छु भनेकोमा धन्यवाद धन्यवाद है।
होइन बस्नु बस्नु हजुर, म पुर्याइदिन्छु, हजुर कहाँ जानुहुन्छ?
होइन हजुर जान सक्नुहुन्छ, म जान्छु।
ओहो पिताजी,
ओहो पिताजी, सुन्नुहोस् त,
भाग्यमानी भाग्यमानी।
बसौँ न।
बसौँ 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 पिताजी।
हस्
पिताजीलाई के सेवा गरौँ कि?
सुन,
सुन्दैछु पिताजी।
मैले त्यस्तो भन्न खोजेको होइन सज्जन, मलाई नारीले लगाउने एक सेट गहना देखाइदिनुहोस् न।
त्यो हाम्रो सुन निकाल्नु त पिताजी, यही हो।
ल हेर्नुहोस् ल।
सज्जन, यो सुनको बिल पाउन?
पिताजी, सुन सक्कली नै हो, तर यसको बिल दिनु मिल्दैन।
बिल नभएको सुन त नलिउँ होला।
होइन पिताजी, त्यो मोबाइल देखाइदिनु त।
नमस्ते, मेरो नाम पीताम्बर आचार्य।
घर चितवन टाढी सौरा। यो सुन मेरै श्रीमतीको हो। यदि तलमाथि पर्न गयो भने कानुन बमोजिम सजाय भोग्नेछु।
सज्जन, यो सुनको कति पैसा दियो होला?
पिताजी जस्तो मान्छे हाम्रो पसलमा पाइला टेकिदिनु भएको छ। यसो गर्नुहोस्, 2 लाख दिनुहोस्, सबै लिएर जानुहोस्।
पितृ दाइना भएपछि कसैको केही लाग्दो रहेनछ। लैनो गाई भैँसी जस्तो माता पितालाई घरमै पालेको छु, कहिल्यै नथाक्ने, बर भाठा लानु नपर्ने, राँगो लाउनु नपर्ने। अब यही रफ्तारमा कमाइ हुँदै गयो भने यो चोरन्ने गाउँमा पाँच तलाको पिल्लर भएको ढलाइ गरेर घर ठड्याउने हो। त्यसपछि सबै गाउँलेलाई देखाउनु छ। अझ त्यसमाथि पनि विशेष त त्यो आत्मारामे डाँगालाई देखाउनु छ। अब अरूका गाईबस्तुले घाँस पराल कुँडो खान्छन्, अब हाम्रा भैँसीले खसीको मासु मटन। खानुस् माता, खानुस्, मजाले खानुस्। अरू थपौँ?
पर्दैन, म भनिहाल्छु नि।
होइन, मजाले खानुस्, थप्नु न थप्नु।
ओए मासु
अब यति थोरै त मासु छ, यति त म पनि खानु पर्यो नि।
कहिल्यै बुद्धि पुऱ्याउनु पर्छ नि। मासु पनि चराको चारा जति ल्याइछे तैँले जेसुकै खा, मलाई मतलब छैन। उर्का हाल भनेपछि।
माता, हजुर किन रुनु भएको? पिरो भएर यत्रो पैसा कमाएका छौँ, मजाले खाने हो। लिनुहोस्, पानी लिनुहोस्।
आत्माराम दाई, अब मेरो घर पनि बाँच्छ, बुढी पनि घर फर्किन्छे।
धेरै महत्त्वाकाङ्क्षी नबन भाइ, तर एउटा कुरा चाहिँ विशेष के हो भनेदेखि यदि माताको कृपा दृष्टि भयो भनेदेखि तिम्रो हरेक दुःख कष्ट चाहिँ निर्मूल हुन्छ।
त्यही भर त दाइ खुन पसिना एक गरेर कमाएको पैसा एक एक लाख खर्च गरेर हेराउँदैछौँ त।
तिम्रो भेटी खेर जाँदैन। यदि माता पिताको कृपा दृष्टि भयो भनेदेखि तिम्रो घर जग्गा पनि फिर्ता आउँछ र श्रीमती पनि। ल हो।
हस् त दाइ।
इन्सपेक्टर साहब, यो चोर यही चोरन्डे गाउँ वरिपरि घुमिरहेको छ।
जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पिताजी।
किन हो, के हो, के हो? के गरे?
यो तेरो बुढीको गरगहना हो।
यो सुन मेरै श्रीमतीको, यदि तलमाथि पर्न गयो भने कानुन बमोजिम सजाय भोग्नेछु।
एकछिन।
हल्दार बा, तपाईँले मलाई यो हदसम्म गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यदि तपाईँले मलाई यस्तो गर्नुहुन्छ भनेर थाहा पाएको भए म तपाईँसँग यो गाउँमा आफ्नो घर छोडेर मरिगई नै आउँदिनँ थिएँ।
त्यस्तो मैले तँलाई के गरेँ?
के गर्नु पर्यो र? तपाईँले मेरो बुढालाई चौकीमा लगेर थुनाउनु हुँदैन थियो।
हो, मैले ठुलो गल्ती गरेछु। मैले मेरो ठाउँमा पिता बनाएर तेरो सालुरामलाई यहाँ ल्याएर थुनेर म चाहिँ तेरो बुढाको ठाउँमा चौकी जानु पर्ने। मबाट गल्ती भएछ माता धानचरी।
मैले त्यस्तो भन्न खोजेँ कि होइन। यदि ऊ नथुनिएको भए गाडी चलाएरै भए पनि मेरो छोरालाई पालेर खुवाउँथ्यो। बिचरा के हालत होला अहिले त्यसको। मलाई त त्यसकै मात्रै पिर लागिरहेको छ।
अब म के गरौँ त? मरौँ?
मेरो जीवन त मेरो आफ्नो बसमा छैन। तपाईँको ठेक्का लिएको छु मैले। जे मन लाग्छ त्यही गर्नुहोस्।
धानचरी, तैँले मलाई घुमाएर सेटर हालिस् होइन? ठिक छ, तैँले जाने तँ गर, मैले जाने म गर्छु।
दुना भैँसी दुईवटा थिए, अब के कुरामा चित्त बुझेन।
एउटा भैँसीले लात्ती पड्काएर अर्कोलाई चित्त बुझेन कि गोठबाट दाम्लै चुडाले जसरी चुडा लिएर हिँड्यो। एउटै बाटो भए पनि फकाएर कमाएर खानु पर्ला।
यी हल्दार बा पनि कहिलेकाहीँ त सनक्क सन्किन्छन् भने। के चाहिएको खुरुक्क भन्नु नि। आफै ट्रिक लाउने, आफै गल्ती गर्ने अनि आफै बटारिने। गाउँलेहरू सबैले मलाई माता भनेर मानेकै छन् क्यारे। जाने मान्छे जाउँ। अब मेरो काँधमा ठुलो जिम्मेवारी थपिएको छ। अब मैले केही न केही गर्नै पर्छ। लिलाम भएको घर छुटाउनु छ, छोराको भविष्यको नजरअन्दाज गर्नु छैन मलाई। त्यही भएर अब म यो पेसालाई छोड्ने छैन। मलाई साथ दिने दयाराम काका छँदैछन् क्यारे।
माता, के सोचिराख्नु भएको?
राम्रै सोचिरहेको छु।
पिता त फटाफट लमक लमक मैले बाटोमा बोलाउँदा नि नबोलिकन जानुभयो। कहाँ जान लाग्नु भयो होला? हजुरहरूको बिचमा केही ठाकठुक परेको हो र?
त्यो विषयमा पछि कुरा गरौँला। अब तपाईँहरूको पिता नआए पनि यो माताले हेर्छ गाउँलेको हात। त्यसको लागि तपाईँ तयार रहनु होला।
म त तयारै छु नि माताजी।
काभ्रे जिल्लाको चोरन्डे गाउँ नजिकको जङ्गलमा अन्दाजी उमेर 60 रहेको कुनै अज्ञात पुरुष हलचल नगरी उल्टो परेर लडिरहेको अवस्थामा फेला परेका छन्। प्रहरीहरू घटनास्थलमा आउँदैछन् भन्ने जानकारी स्थानीय बासिन्दाहरूबाट प्राप्त भएको छ। अब अर्को समाचार। चाडपर्व नजिकिँदै गर्दा निम्तिने आपराधिक क्रियाकलापलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय।
ए इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, त्यो माता बन्ने मेरो आफ्नै बुढी हो के?
सारा संसारले माता भनेर पुजेको मान्छेलाई तँ मेरो श्रीमती भन्छस्?
माताजी माताजी, आज मैले साह्रै अशुभ समाचार सुने। हाम्रो चोरन्डे गाउँको जङ्गल छेउमा झन्डै 60-65 वर्ष जतिको अज्ञात पुरुष मान्छे मर्या बाँच्या थाहा छैन, अचेत अवस्थामा लडिराखेको छ अरे।
अनि तपाईँ त गाउँभरिको मान्छेको यथार्थ जन्म कुण्डली लिएर आउने मान्छे, यसरी अपुरो समाचार लिएर आउने हो? जानुहोस् त खुरुक्क, को लडेको रहेछ पत्ता लगाएर आउनुहोस्, छिटो जानुहोस्।
हस् हस् माताजी।
अब म के गरौँ त? मरौँ?
मेरो जीवन त मेरो आफ्नो बसमा छैन, तपाईँको ठेक्का लिएको छु मैले। जे मन लाग्छ त्यही गर्नुहोस्। रोक्नु पर्ने रहेछ, कतै बुढोले बाटो पो बिराए कि क्या हो? त्यो जङ्गलमा लडेको मान्छे हल्दार बानै त होइन। यदि हल्दार बानै हो रहेछन् भने त बर्बादै हुन्छ। म के गर्नु होला अब?
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो।
यिनको चढ्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
Digital partner.
Marketed by Radio Link Advertising.